दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता झलनाथ खनालसँग संवाद गर्दैछौँ। खनालजी स्वागत छ यहाँलाई। सबभन्दा सुरुमा व्यक्तिगत प्रसङ्गबाटै सुरु गरौँ। चुनाव पछाडि तपाईँको चर्चा चाहिँ देशको सर्वोच्च पद राष्ट्रपति पदसँग जोड्न थालिया छ। त्यो तपाईँको अभिव्यक्तिले जोड्न थालिया कि त्यो कथाले मागेर हो?
यो मलाई थाहा छैन, कति बेला कसले चर्चा सुरु गरेर कसरी जोडिँदैछ भन्ने मलाई थाहा छैन। अब म बढी एक्टिभ राजनीतिज्ञ हो, सुरुदेखि अहिले पनि हो।
थिएँ कि हुँ?
अहिले पनि त्यसरी नै मलाई अगाडि बढ्ता रमाइलो पनि लाग्छ। अब मलाई राष्ट्रपति दिने हो भने त म त राष्ट्रपतिको हैसियतमा अहिले जस्तो खालको फ्रेम छ नि, त्यो फ्रेममा अटाएर जान्छु कि जान्न भन्ने जस्तो लाग्छ कि म अलि बढी चहल पहल गर्छु होला। त्यसो हुनाले मैले आफूले त्यस्तो विधि चाहिँ त्यो आकाङ्क्षा राखेको पद होइन त्यो,
यो चाहिँ अब सम्भवतः एक महिना यताका तपाईँका अभिव्यक्ति नै बिस्तारै प्रत्युत्पादक हुन थालेपछि यो अब स्थानमा आउनुभयो कि होइन भने यदि देशलाई आवश्यकता पर्यो भने भन्ने खालका वाक्य आउँथ्यो नि त तपाईँबाट।
बिल्कुलै होइन। होइन, त्यो त अहिले पनि भन्छु म, अहिले पनि भन्छु म, मतलब पार्टीले मूल्याङ्कन गर्यो, मुलुकले आवश्यकता महसुस गर्यो र म तैँले यो जिम्मेवारी लिनुपर्छ भन्यो भने म कुनै पनि पदको जिम्मेवारी लिनको लागि म सक्षम मान्छे ठान्छु आफूलाई है, र त्यसको लागि तयार पनि हुन्छु।
ए
तर अब अहिलेको परिस्थितिमा त्यो ढङ्गको कुराहरू हुन सक्छ कि सक्दैन त्यो भिन्नै कुरा हो।
तपाईँ व्यक्तिगत रूपमा लामो कालखण्डपछिको दुई दशकको अन्तरमा पार्टीको महासचिव भएको व्यक्ति, 40को दशकमा पनि त्यति बेला मदन भण्डारीभन्दा अगाडि, सीपी मैनालीभन्दा अगाडि महासचिव भएको व्यक्ति पार्टीको, र पछि केपी ओली र माधव नेपालको बिचको सङ्क्रमणकाल भन्ने अथवा के भन्ने त्यति बेला पनि तपाईँ पार्टीको सर्वोच्च पदमा पुग्नु भएको व्यक्ति, यस्तो दुर्लभ अवसर निकै कमलाई मात्रै उपलब्ध हुन्छ। त्यो तपाईँको सक्रियताले कि तपाईँको शालीनताले त्यस्तो भयो?
यो चाहिँ पार्टीको नेता हुने भनेको पार्टीको वैचारिक र राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त, त्यो कुरालाई प्रतिपादन गर्ने योग्यता, क्षमता आदिको कुरा हो। जोसुकै भए पनि त्यही कुरा हुन्छ। म सबभन्दा पहिला जति बेला हामीले कोअर्डिनेसन बनायौँ 32 सालमा, त्यो कोअर्डिनेसनको पहिलो सचिव चाहिँ सीपी मैनाली हो, त्यसपछि म भएँ। त्यसपछि हामी जब नेकपा माले हामीले निर्माण गऱ्यौँ, नेकपा माले निर्माण गरेपछि 39 सालदेखि 46 सालसम्मको महासचिव म हुँ। त्योभन्दा अगाडि महासचिव सीपी मैनाली हो, सीपी मैनाली पछि म भएँ। त्यसपछि अब 46 सालमा मदन भण्डारी हुनुभयो। मदन भण्डारीको डेथ भइसकेपछि माधव नेपाल हुनुभयो। माधव नेपालले कन्टिन्यू गरिरहनु भएको थियो। त्यही बिचमा चाहिँ नि अब यो संविधान सभाको पहिलो निर्वाचनमा पार्टीले हार खाएपछि उहाँले राजीनामा गर्नुभयो। त्यसपछि म महासचिव भएँ, फेरि महासचिवबाट अध्यक्ष भएँ। अध्यक्ष भएँ म 70सम्म। त 70मा जुन नयाँ हाम्रो चाहिँ नि 8औँ महाधिवेशन भयो, के अरे 9औँ महाधिवेशन भयो, 9औँ महाधिवेशन पछि चाहिँ नि फेरि केपी कमरेड चाहिँ हुनुभएको छ।
होइन, मैले त्यही त तपाईँ त्यत्रो 39 सालदेखि 46 सालसम्म भनेको आजभन्दा 3-4 दशक, झन्डै 4 दशक, 3.5 दशक अगाडिको महासचिव र अहिले फेरि त्यही पदमा आइपुग्नु, यो चाहिँ कस्तो तपाईँको शालीनता कि सक्रियताले बढी काम गर्यो भन्न खोजेँ कि?
यो सक्रियताले नै काम गर्यो, सक्रियताले काम गर्यो। अब त्यसमा जोडियो, पक्कै पनि शालीनता पनि जोडियो होला, अरू वैचारिक क्षमताका कुराहरू जोडियो होला, राजनीतिक क्षमताको कुरा जोडियो होला, पृष्ठभूमिको कुरा जोडियो होला, यी धेरै चिजहरू जोडिन्छन्। कुनै पनि व्यक्ति नेता हुँदाखेरि उसका पछाडि पहिलो वैचारिक कारण हुन्छ, वैचारिक राजनीतिक कारण नै हुन्छ, दोस्रो उसको सङ्गठनात्मक जीवनको कारण हुन्छ, होइन, उसका योग्यता क्षमताका कुराहरू हुन्छन्, यिनै नै हुन्छन् नि, जो भए पनि त्यही हुन्छन्, मेरो पनि त्यही हो।
र तपाईँले सङ्गठनात्मक कुरा गरिरहँदाखेरि एमाले जस्तो पार्टी भनौँ अथवा क्याडर बेस्ड पार्टीहरू बिचमा चाहिँ त्यसको होल्ड स्थायी कमिटीमा कति छ, पोलिट ब्युरोमा कति छ, केन्द्रीय समितिमा कति छ, अनि जिल्लामा अरू इकाइसम्ममा उसको होल्ड कति छ, उसको हिस्सा कति छ, अथवा ऊप्रति समर्पित हुने दस्ता कति छ भन्ने कुराले ठुलो अर्थ राख्ला। तपाईँको सक्रियताको इतर अङ्कगणितमा त तपाईँ निकै फेरि सीमान्तमा हुनुहुन्छ नि त।
मलाई त्यस्तो लाग्दैन। तपाईँलाई थाहा छ, म पटक पटक भएँ, त्यस पछाडि 8औँ महाधिवेशनमा त मैले चुनावै लडेर आएको हो नि, प्रतिस्पर्धै गरेर आएको हो नि, मैले जितेरै आएको हुँ नि। त्यसले तपाईँ पार्टीमा के छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ।
त्यसपछि त म लडेकै छैन प्रतिस्पर्धा।
होइन, मैले आजका दिनमा भने, आजका दिनमा अङ्कगणित केलाउन थाल्ने हो भने तपाईँले आफै प्रसङ्ग ल्याउनु भयो नि त सङ्गठनमा पकडको कुरा भनेर।
त्यो चाहिँ होइन, म चाहिँ यस्तो हुन्छ, त्यो व्यक्तिको कति पकड छ भन्ने कुरा त्यही प्रतिस्पर्धा गर्यो भने थाहा हुन्छ होइन, नत्र भने अब आम रूपमा व्यक्तिले चाहिँ नै वैचारिक भूमिका, राजनीतिक भूमिका, सङ्गठनात्मक भूमिका खेलिरहेको हुन्छ, त्यो पत्ता लगाउनै गाह्रो हुन्छ।
त्यस्तो पनि होइन, तपाईँहरूकोमा 5जनालाई शीर्ष नेता मानौँ अथवा 3जना त प्रधानमन्त्री भइसक्नु भएको र अरू 2जना पनि जोड्दाखेरि 5जना हुनुहुन्छ, केपी ओली, माधव नेपाल, तपाईँ, वामदेव गौतम र ईश्वर पोखरेलसम्म जोड्दा यी 5जनालाई नै जोड्ने हो भने 5जनामा पाँचौँ तपाईँ हुनुहुन्छ भनेर तपाईँहरू भित्रकै मान्छेहरूले भन्छन्। अब यो प्रश्न सान्दर्भिकता हो कि होइन भन्ने भन्दा पनि सन्दर्भ अहिले तपाईँले नै उठाउनु भयो, त्यही भएर मात्रै मैले सोधे हो।
होइन, अहिले यो प्रसङ्गमा म धेरै विश्लेषण गर्न पनि चाहन्न। यो आफैमा यो परिस्थितिले, पार्टीले, गतिविधिले मूल्याङ्कन गर्दै जाने कुरा हो कि। तर त्यो तपाईँले जस्तो 5 नम्बरमा भन्नुभयो अथवा 4 नम्बरमा भन्नुहोस्, त्यो के आधारमा भन्नु, त्यसको आधारै छैन।
त्यो तपाईँहरूकै सङ्गठनको पकड, तपाईँहरूकै केन्द्रीय समितिका सदस्यहरू, अरू थुप्रै कारणले
त्यस्तो होइन, त्यसरी मात्रै निर्णय गर्न सकिँदैन। अब भोलि बिहान म फेरि अध्यक्षमा उठेँ र मैले चाहिँ ओभरवेल्मिङ मेजोरिटी ल्याएँ, के अर्थ हुन्छ त्यसको?
आकाङ्क्षा छ र अझै
अब म सोच्दैछु, अहिले म टुङ्गोमा छैन, टुङ्गोमा पुगेको छैन। अब फेरि पार्टी कसरी जान्छ, पार्टी एउटा नयाँ युगमा प्रवेश गर्यो हेर्नुहोस्, यो नयाँ युगका आवश्यकता अनुरूपको कार्यदिशा, नीति र सिद्धान्त हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ, होइन? सङ्गठन त्यो ढङ्गले परिचालित हुन्छ कि हुँदैन, त्यसमा कुन ढङ्गले हामीले योगदान गर्नुपर्छ, कुन ढङ्गले भूमिका खेल्नुपर्छ, त्यो बिस्तारै परिस्थितिले निर्णय गर्दै जान्छ।
यसमा धेरै नगिजलौँ, किनभने तपाईँ आफै पनि यसमा तपाईँकै अभिव्यक्तिको त्यो नरमपन, लचिलोपन अथवा सरलता, शालीनतालाई फाइदा उठाएर तपाईँ रक्षात्मक हुनुहुन्छ भन्ने मैले अर्कैलाई किन गर्नु र,
ठिक छ, अगाडि बढौँ।
अगाडि नै बढौँ। यो सकसपूर्णै छ यो यात्रा चाहिँ तपाईँका लागि। पार्टी एकता हुन नसक्नु अथवा त्यो प्रक्रिया लम्बिँदै जानुका पछाडि सरकार गठनकै त्यो कानुनी र संवैधानिक उल्झनले काम गरे हो।
वास्तवमा पार्टी एकताको प्रक्रिया र सरकार निर्माणको प्रक्रिया दुई अलग्गै विषयवस्तुहरू हुन्। यहाँ एक आपसमा गाँस्नुपर्ने के पनि जरुरत छैन। सरकार निर्माण गर्ने प्रक्रिया आफैमा लम्बिएर गएको छ, ढिला भएर गएको छ। तर पार्टी एकता गर्ने प्रक्रिया चाहिँ हामीले निर्वाचन सम्पन्न गरिसकेपछि धमाधम त्यतातिर अगाडि बढ्दाखेरि हुने नै थियो, अहिले पनि भइरहेकै छ, तर अलिकति ढिला चाहिँ भयो। यो बिचमा जस्तो हाम्रो संयोजन समितिको बैठक बस्न नै अलिक ढिला भयो, त्यसले गर्दाखेरि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा एक खालको अन्यल जस्तो पनि बन्यो। पत्र पत्रिका आदि खास गरी मिडियाले धेरै चर्चा परिचर्चा गर्यो त्यसमा, तर यथार्थ चाहिँ भित्र जे परिस्थिति हो त्यो परिस्थितितिर क्रमिक रूपले एउटा परिपक्व बन्दै गएको अवस्था नै छ। हामीले भर्खरै संयोजन समितिको बैठक बस्यौँ, त्यो बैठकबाट ओभरअल सिचुएसनको हामी मूल्याङ्कन पनि गऱ्यौँ। त्यो मूल्याङ्कन गर्दाखेरि मोर पोजिटिभ भइरहेको अवस्था नै छ, त्यसमा कुनै नेगेटिभ कुराहरू आएको छैन।
चुनाव लगत्तै भन्दा त अलिकति ऋणात्मकतिरै गइरहेछ नि, त्यति बेलाको जस्तो जुन सघनता, जुन गर्मी थियो नि, त्यो गर्मी त बिस्तारै शिथिलीकरण भएको छ नि।
खालि यो ढिलो भएको कारणले के हो भन्ने प्रश्न मात्रै हो।
त्यही त ढिलो।
अरू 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 त्यसमा चाहिँ गुणात्मक रूपले जो एलिमेन्ट्सहरू छ नि, जसलाई लिएर तपाईँले एकताको प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यो प्रक्रियाभित्रको शक्तिमा इत्यादिमा केही पनि फरक परेको छैन। वैचारिक स्थितिमा, सङ्गठनात्मक स्थितिमा, मान्छेको आग्रहमा, मान्छेको चाहनामा, मान्छेको आकाङ्क्षामा त्यसमा कतै तलमाथि परेको छैन।
तपाईँले यी दुईटा कुरा नमिस्ने कुरा हुन् भन्नुभयो होइन, पार्टी सत्ता र राज्य सत्ता नमिसाउने भने पनि अहिले त फेरि त्यसैले नै त काम गर्यो नि, त्यो त देखियो।
हो,
किनभने यो प्रक्रिया भनेको अब माघ 24 भन्दा यता त सुरु नै नहुने, राष्ट्रिय सभाको निर्वाचन भए पछाडि पनि अरू एक महिना जति लाग्ने भएपछि यो फागुनको उत्तरार्ध अथवा चैत लाग्ने भन्ने कुरा पहेली एउटा सबैलाई जगजाहेर जस्तै विषय भयो। अनि त्यसको चाप थियो भने सम्भवतः पार्टी निर्माण हुने र नहुने क्लिस्टर क्लियर हुन्थ्यो, त्यो नभएका कारणले नै लम्बियो।
यसलाई यसरी भन्न सकिन्छ, यो दुईटा प्रक्रियाहरू इन्डिपेन्डेन्ट प्रक्रिया नै हुन्, तर साथसाथै यिनीहरूको अन्तर सम्बन्ध पनि छ। एउटा प्रक्रियाले अर्को प्रक्रियालाई प्रभावित चाहिँ पार्छ। जस्तो हामीले पार्टी एकता गर्ने, अहिले तालमेल गरेर जाने, क्रमशः पार्टी एकता गर्ने भनेर जो गयौँ, यसले निर्वाचनलाई व्यापक रूपले प्रभावित पार्यो, होइन?
सकारात्मक प्रभाव।
बिल्कुल सकारात्मक प्रभाव पार्यो र हामी ठुलो मात्रामा विजय प्राप्त गरेर पनि आएका छौँ।
अब यो विजय प्राप्ति र त्यो मुहिममा अथवा चाहिँ त्यो निर्वाचनको अभियानमा जुन प्रकारले दुइटै पार्टीहरू संलग्न भए, दुइटै पार्टीका सम्पूर्ण कार्यकर्ता नेताहरू संलग्न भए, समर्थक शुभेच्छुक समेत पनि संलग्न भए, त्यसले के गराइदियो भन्दाखेरि दुईटा पार्टीलाई झनै बढी निकट ल्याइदियो। आम कार्यकर्तालाई समर्थक शुभेच्छुकलाई समेत एकताबद्ध बनाइदियो। एक ठाउँमा ल्याएर मानव एउटा पार्टी नै यो अभियानमा गइरहेको छ भने जस्तो पनि बनाइदियो। यसले एकताको प्रक्रियालाई धेरै सहज बनाइदिएको छ। अहिले कैयौँ ठाउँहरूमा भन्नुहोस्, सिटी बजाउने बित्तिकै त्यो गाडी चल्न सुरु गरिहाल्छ।
यहाँ
अर्थात् एकताको प्रक्रिया तल गाउँ तहमा भन्नुहोस्, नगरपालिका तहमा भन्नुहोस् अथवा जिल्ला तहमा भन्नुहोस्, कैयौँ ठाउँमा उनीहरू रेडी छन्।
होइन, तलको त समस्या भएन, तल त त्यो कार्यकर्ता अथवा मतदाताकै हुटुटी बढी छ। यहाँ मूल प्रश्न भने त माथिको मूल नेतृत्वको नै भयो।
माथि माथि जिम्मेवार भएको हुनाले उनीहरूले बढी सोच विचारपूर्ण ढङ्गले, बढी जिम्मेवारीको भावनाका साथ त्यो काम गर्नुपर्ने हुन्छ। तर त्यो काम गर्दाखेरि पनि अहिलेसम्म हामीले त्यस्तो अवरोध देखा परेका छैन। यद्यपि हामीले गरिरहँदा, एकता गरिरहँदाखेरि वैचारिक समस्याहरूलाई, राजनीतिक समस्याहरूलाई, सैद्धान्तिक समस्याहरूलाई राम्रोसँगले एउटा चाहिँ मिहिन ढङ्गले चाहिँ विश्लेषण गरेर त्यसमा एकरूपता कायम गर्नुपर्ने हुन्छ। त्यसै गरी अब सङ्गठनात्मक संरचना निर्माण गर्ने कुरा पनि चुनौतीपूर्ण नै छ। तर यो दुइटै जतिसुकै चुनौतीपूर्ण कुराहरू भए पनि यसलाई मिलाउन नसकिने, कुनै त्यस्तो फुकाउन नसकिने गाँठो चाहिँ नै देखिएको छैन।
कतिपय विषय चाहिँ अमूर्त भन्दा सैद्धान्तिक भन्दा मूर्त कुरा गर्नै सान्दर्भिक हुन्छ र यो पटक यो सन्दर्भमा तपाईँको यो उपस्थितिमा मूर्त कुराले नै यसलाई सम्भवतः प्रष्ट पार्छ होला। मूल रूपमा माथिको मूल नेतृत्व मिल्यो भने मिल्छ। मूल नेतृत्व मिल्नका लागि अब प्रधानमन्त्री को हुने भन्ने विषयमा सम्भवतः यी दुईटा पार्टी एक भए अथवा एक भएनन् भने पनि, यही गठबन्धन रह्यो भने पनि केपी ओली प्रधानमन्त्री हुने भन्ने कुरामा विवाद छैन। तर पार्टी नेतृत्व को हुने भन्ने कुरा सर्वस्वीकार्य छ पात्रका रूपमा। मैले मूर्त भन्दैछु है, प्रश्न मूर्त भएकाले कृपया जवाब पनि मूर्तै चाहन्छु।
यो दुइटै विषयमा इभन प्रधानमन्त्रीको बारेमा पनि हामीले अहिलेसम्म छलफल गरेका छैनौँ।
नगरे पनि कतिपय कुरा छलफल गरौँ नगरौँ, तर
छलफल ठिक छ, छलफल नगर्दा नगर्दै पनि कतिपय कुरा क्लियर हुन्छन्।
हो
अब तर चाहिँ पार्टी कसरी सञ्चालन गर्ने, सरकार कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले राम्ररी छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ। यसमा अब अहिले नै ठ्याक्कै यस्तो हुन्छ भन्ने बिन्दुमा
होइन, कहिलेकाहीँ मूर्त जवाफकै औचित्य हुन्छ कि त्यसको प्रासङ्गिकता रहन्छ। नत्र भने त एउटा सामान्य कार्यकर्तासँग गर्नु र तपाईँ पार्टीको दुई पटक महासचिव, पार्टी अध्यक्ष भइसकेको पात्रसँग, पूर्व प्रधानमन्त्रीसँगको गर्नुका पछाडि त केही न केही नयाँ कुरा आओस्, मूर्त कुरा आओस् भन्ने त हो नि। अथवा मूर्तै कुरा नआए पनि त्यसले अवधारणा बनाउन काम गरोस्, सार्वजनिक अभिव्यक्ति फेरि अवधारणा बनाउने पनि त एउटा पुँजी हो नि।
ठिक छ, तर चाहिँ अहिलेको अवस्थामा हामी त्यो बिन्दुमा पुगिसकेका छैनौँ। जस्तो अब हामीले जबसम्म एक आपसमा बसेर सङ्गठनात्मक संरचनाको बारेमा पनि र राजनीतिक सवालहरूको बारेमा पनि गहन ढङ्गले छलफल गर्दैनौँ नि, एकपटक पनि साँचो भन्ने हो भने छलफल भएको छैन। वैचारिक कुराहरूमा पनि अलग अलग विभिन्न ढङ्गले भएका छन् हाम्रो बिचमा, होइन? तर औपचारिक रूपले दुईटा पार्टीका प्रतिनिधि बसेर विचारमा के छ, सङ्गठनात्मक संरचना कस्तो बनाउने भनेर हामीले छलफल गरेका छैनौँ। यस्तो परिस्थितिमा हामीले चाहिँ अब यही नै हुन्छ भनेर हामीले अनुमानित कुराहरूमाथि आधारित भएर बहस गऱ्यौँ भने त्यसमा काहीँ न काहीँ चुक हुन्छ। त्यो चुक हुनबाट बस्नुपर्छ।
निर्णय प्रक्रियाको एउटा मसिया पनि तपाईँ हुनुहुन्छ। तपाईँले अघि भने जस्तो मैले लगाएको आरोप र धरातलीय यथार्थले भने जस्तो एमाले भित्रकै तपाईँ 5औं नम्बरमा मात्रै सङ्गठनमा होल्ड भएको भन्ने पात्र होइन भन्ने कुराको पुष्टि गर्न त त्यसो भए तपाईँ पनि त निर्णायक हुन सक्नु पर्यो नि। तपाईँहरूको तहबाट पहल भएको देखिँदैन क्या, बरु दोस्रो तेस्रो दर्जाहरूको नेताहरूबाट पहल आएछ कि
त्यो त स्वाभाविक कुरा। अहिलेको यो एकता प्रक्रियामा एकदम जति तल्लो तहमा जानुहुन्छ उति हुटुटी बढी छ, जति तल्लो तहमा गयो त्यति त्यो एकताबद्ध हुन तन्तयार भएको अवस्था छ।
मनी
र माथि आउँदाखेरि पनि तन्तयार नभएको चाहिँ होइन,
उदासीन चाहिँ होइन।
उदासीन चाहिँ होइन, तर त्यो विषयवस्तुलाई प्राथमिकतामा राखेर छलफल गरेर टुङ्गोमा पुर्याउनुको लागि जुन अर्डरमा राख्नुपर्ने नि, त्यो अर्डरमा चाहिँ अझै आइसकेको छैन भन्ने मात्रै हो।
त्यो नआउनुका पछाडि चाहिँ त्यो पार्टी दुईटा पार्टी एकीकरण गर्ने संयोजन समितिले पनि त्यसलाई चल्ने कि नचल्ने, सिटी फुक्ने कि नफुक्ने भन्ने जिम्मा अब दुईटा पार्टीका अध्यक्षलाई दिएको छ।
त्यो संयोजन समितिका दुईटा पार्टीका प्रमुखहरूको त्यो एक्टिभिटिजमाथि निर्भर गर्ने कुरा हो। उहाँहरू कोही कहिले बिमारी हुने, कहिले के हुने, कहिले के हुने, कहिले के हुने, यस्तो भइरहेछ नि त।
छ नि।
त्यसले गर्दाखेरि नियमित बैठकहरू हुन सकिरहेका छैनन्, त्यसको एउटा प्रभाव हो अहिले।
म दुई तिनवटा अलिकति कन्सपिरेसी थ्योरीमा आधारित, कतिपय तथ्यमा आधारित र कतिपय अनुमानमा आधारित केही सन्दर्भहरू भनौँ है, अनि त्यस पछाडि सजिलो होला। पुष्पकमल दाहाल चुनाव जित्नुभयो, पछिल्लो लामो समय चितवनमै बस्नुभयो, पछाडि पार्टीको एकता हुनुपर्छ, एकता हुनका लागि दुईटा पार्टी अध्यक्ष बस्नुपर्छ, एक ठाउँमा भेट गर्नुपर्छ भन्ने हुटुटी भयो, कहिले प्लेन डिले भयो भन्नुभयो, कहिले के भन्नुभयो, प्रकृतिले पनि त्यस्तो अवस्था दियो होला। अनि त्यति नै बेला उहाँ के भनेर भनियो भने उहाँ चाहिँ त्यहाँ चितवनमा बसिरहँदाखेरि भारतीय महावाणिज्य दूतावासका प्रतिनिधि चाहिँ उहाँलाई भेट्न यता आए अथवा उहाँ वीरगञ्ज जानुभयो। यतापट्टि एकखेप त अब धेरै हुटुटी भएपछि एकचोटि त भेट गर्नु पर्यो भनेर थाइल्यान्ड उड्नु अगाडि त भेट त भयो। त्यस पछाडि केपी ओली उता गइरहँदाखेरि पनि उता पनि हिमानी शाहदेखि लिएर रहका प्रमुख सम्बन्धलाई केपी ओलीको उता भेट भयो भन्ने खालका मैले अलिअलि कन्सपिरेसी थ्योरी पनि भने, आएका कुरा चिर्नु पनि पर्यो, कहिलेकाहीँ त फेरि त्यस्तै कुरा भइरह पनि हुन सक्छन्। एकातिर त्यो भएको छ, अर्कापट्टि प्रमुख निर्वाचन आयोग र त्यसका प्रमुख आयुक्त नै सरकार गठनमा आफै निर्णायक भए जस्तो अथवा प्रतिनिधि सभा प्रदेश सभा गठनका लागि मार्ग प्रशस्त गर्न राष्ट्रपति को प्रक्रियादेखि लिएर सबै कुरामा उहाँ नै निर्णायक भए जस्तो र त्यसका लागि ब्याकअप कसले गरिरहनु भएको छ? पुष्पकमल दाहालले। र पुष्पकमल दाहालले उहाँलाई एउटा आश्वासनको पुलिन्दा फाल्नु भएको छ कि तपाईँलाई त्योभन्दा पनि अर्को उच्च पद, जुन पदमा तपाईँको मौनम स्वीकृति लक्षणम भए जस्तै राष्ट्रपति पदकै आश्वासन छ अरे डाक्टर अयोधी प्रसाद यादवलाई। अनि त्यस पछाडि फेरि पुष्पकमल दाहालको आचरण, चरित्र अथवा अरू थुप्रै कुराहरू हेर्ने हो भने पछिल्लो पटक एमालेसँगै सम्बन्धको कुरा गर्ने हो भने सत्तामा रहँदा रहँदै सत्ता छोडेर अर्को दलसँग सत्ता गठबन्धन गरेको, यी सबै पिक्चरहरूलाई एक ठाउँमा राखियो भने यिनीहरूले काम गरे हुन सक्छ कि सक्दैन?
अब घटनाक्रमहरू अगाडि बढ्दैछन्, दुईटा ठुल्ठुला पार्टीहरू एकताबद्ध हुँदैछन्। यो एकताबद्ध हुने प्रक्रिया जति चाँडो होला भनेको थियो त्यो अलिकति ढिला भएको छ। यस्तो अवस्थामा अनेकन प्रकारका अनुमानहरू आउनु एकदम स्वाभाविक छ र ती कुनै पनि अनुमानको बारेमा अहिले बहस गर्नुपर्ने चाहिँ मलाई लाग्दैन। यो यस्तो होला,
बहस गर्नुपर्छ तर अवधारणा बनाइहाल्नु नपर्ने हुनसक्छ,
त्यो ती चर्चा परिचर्चाहरूको बारेमा हामीले धारणा बनाउनु पर्ने यस्तो होला भनेर, तर ती अवधारणाहरूको बारेमा जो चर्चाहरू चलिरहेका छन् यी कुरा सुन्नु बुझ्नु चाहिँ राम्रै हुन्छ है।
सुसूचित चाहिँ हुनु पर्यो। हो, तपाईँले पनि मैले जे भन्नुभयो त्योभन्दा बढी सुन्नुभयो होला नि।
त्यसरी नै सरकार गठनको मामलामा पनि सरकार गठनको प्रक्रिया अब संविधानमा के छ भन्ने प्रश्न छ होइन, हामी कस्तो विधिबाट अगाडि बढ्दैछौँ, हाम्रो ऐन कानुनहरूले के भन्छन् भन्ने प्रश्न छ। जे संविधानमा छ, जे ऐन कानुनमा छ, त्यहाँभन्दा देब्रे दाहिनेबाट जाँदैन यो, जसले जेसुकै भनिरहे पनि देब्रे दाहिने जाँदैन। जस्तो मैले के भन्न सक्छु भने संसदीय व्यवस्था भएको मुलुकमा संसदीय निर्वाचन सम्पन्न हुने बित्तिकै त्यहाँको चाहिँ नि पराजित भएपछि सम्बन्धित सरकारले चाहिँ राजीनामा दिनैपर्छ। यो विश्वव्यापी नियम हो है। म भन्न सक्छु, अहिले पनि मेरो दाबी त्यो हुन्छ।
संवैधानिक नभए पनि नैतिक नियम हो।
तर अब सरकार गठन गर्ने प्रक्रिया त वास्तवमा त्यहाँको संविधानले, त्यहाँको ऐन कानुनले जे भनेको छ त्यही बमोजिम हुन्छ। हेर्नुहोस्, त्यो मैले भन्ने कुरा त्यो हो र आम रूपमा त्यस्तो। अब हामीले कतिपय कुराहरूमा डिफेक्ट पनि राखेका हुन सक्छौँ होइन, संविधानमै अथवा प्रक्रियामा हाम्रो ऐन कानुनहरूमा केही समस्या पनि हुन सक्छन्, त्यो कारणले पनि ढिला हुनसक्छ, त्यो भिन्नै कुरा हो। त्यसो हुनाले हामी जस्तो खालको प्रोसेस प्रक्रिया हामीले निर्धारित गरेका छौँ, त्यो निर्धारण गरेको प्रक्रियाबाट अगाडि बढ्नु बाहेक अर्को विकल्प हामीसँग छैन। अब पार्टी एकीकरणको कुरा चाहिँ राजनीतिक पहलकदमी, राजनीतिक सक्रियता, यो दुईटा कुराले बढी मात्रामा भूमिका खेल्छ। त्यो चाहिँ लिडरहरूको, खास गरी दुईटा पार्टीका जो अहिले अध्यक्ष हुनुहुन्छ त्यो अध्यक्षहरूले जति बढी सक्रियता लिनुहुन्छ, पहलकदमी लिनुहुन्छ, त्यति चाँडो यी प्रक्रियाहरू अगाडि बढ्छ।
यी दुईजना यसै पनि पूर्व प्रधानमन्त्री भइसक्नु भएको, दुईटै पार्टी अध्यक्ष पनि रहिरहेको र अब पछि पनि अध्यक्ष रहिरहने, प्रधानमन्त्री पनि हुन सक्ने आकाङ्क्षा भएका ठाउँमा दुईटा मध्ये एउटा रोज्नलाई को जोखिम मोल्न तयार हुन्छ भनेर आफ्नो मनमा खेलिरहेको त्यो फुललाई अरू थुप्रै भूराजनीतिक सन्दर्भहरूले बल दिएका हुन् कि
अब त्यो पनि हुन्छ, तर के छ भन्दाखेरि अहिले त्यस्तो जटिलताको अवस्था केही पनि छैन।
छ होला।
त्यो भूराजनीतिक अवस्था आदि इत्यादिका फ्याक्टरहरूले यसमा अहिले भूमिका खेल्दैनन्। हेर्नुहोस्, भूराजनीतिले त काम गरिरहेकै हुन्छ जहिले पनि, जुनसुकै परिस्थितिमा पनि त्यो आफ्नो ढङ्गले लगिरहेको हुन्छ, चलिरहेको हुन्छ।
तर त्यसको प्रेसर कति छ भन्ने मात्रै हो। त्यो प्रेसरलाई कसरी रेसिस्ट गर्ने भन्ने कुरा पनि हो। त्यसो हुनाले हामी चाहिँ जस्तो अहिले जुन प्रोसेस अगाडि बढिरहेको छ, अरू कुनै पनि फ्याक्टरबाट प्रभावित भएर होइन, हामी नितान्त इन्डिपेन्डेन्ट ढङ्गले आफ्नो परिस्थिति बमोजिम, परिस्थितिले हामीलाई जति अगाडि बढ्नुको लागि चाहिँ अनुमति दिइरहेको छ, त्यो अनुमतिको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र दुईटा पार्टीको एकता अनिवार्य छ, त्यो सम्भव हुन्छ, त्यो कुनै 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 पनि फ्याक्टरले रोक्दैन, चाहे भू राजनीति भन्नुहोस् चाहे अरू कुनै प्रकारको राजनीति भन्नुहोस्,
भूराजनीतिको प्रभावका विषयमा त तपाईँ जति कसलाई थाहा होला र? प्रधानमन्त्री भएका बेलामा सबभन्दा सुरुमा जानै पर्ने भन्ने ठानिएको दक्षिण छिमेकीको निम्तै आएन, अथवा त्यो निम्ता आएर पनि भित्रभित्रै अस्वीकार गर्नुभयो, तपाईँलाई रुचाएन।
होइन।
अब त्यो परिणामको तपाईँ अनुभूति भएको पात्रले भन्दा कसले बढी थाहा हुन्छ र?
त्यसैले भूराजनीतिक चापहरू जहिले पनि हुन्छन्, जहिले मैले भने नि जहिले पनि ती चिजहरू हुन्छन्, तर ती चिजहरूलाई तपाईँले कसरी ग्रहण गर्ने भन्ने प्रश्न हो। यो प्रश्नको समाधान गरिरहँदा एउटा पार्टीको सार्वभौम सत्ता, पार्टी पनि एउटा सार्वभौम पार्टी हो, त्यो पार्टीले आफ्ना सम्पूर्ण फङ्सनहरू इन्डिपेन्डेन्टली गर्न पाउँछ कि पाउँदैन?
हो नि,
पाउनुपर्छ र उसले गर्नुपर्छ। एउटा राष्ट्रको भूमिका खेलिरहँदा तपाईँ राष्ट्र प्रमुखमा उभिरहनु भएको छ अथवा चाहिँ सरकारको प्रमुखमा उभिनु भएको छ, त त्यो बेलामा तपाईँले सिङ्गो राष्ट्रलाई एउटा इन्डिपेन्डेन्ट राष्ट्रको रूपमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो महत्त्वपूर्ण कुरा हो र मेरो भनाइ छ, खेल्नुपर्छ। जस्तो अब कुनै देशमा तपाईँ प्रधानमन्त्री हुने बित्तिकै चाहिँ नि कुनै देशको भ्रमण गर्नुपर्छ भनेर कसैले चाहिँ एउटा परम्परा बसाल्न खोज्यो, यो परम्परा कुनै परम्परा होइन, त्यसलाई बसाल्न मिल्दा पनि मिल्दैन। मैले त्यसलाई तोड्दै हेर्नुहोस्, कुनै निश्चित देश कुराकानी भएको थियो, त कुराकानी भए पनि मैले त्यो परम्परालाई चाहिँ मैले मान्न चाहिनँ।
निम्तो नआएको पनि हुनसक्छ तोड्या भन्दा पनि।
म पहिला टर्की गएँ, तपाईँलाई थाहा छ।
हो नि,
त्यस कारणले कतिपय चिजहरू तोड्नुपर्ने हुन्छ। तोड्नुको लागि मौनता साथ तोड्नुहोस्, तपाईँले भनेरै तोड्नुपर्छ, कुनै नियम बनाएर तोड्नुपर्छ भन्ने कुरा छैन। तपाईँले आफूले गर्ने व्यवहारद्वारा आफै टुट्दै जान्छ।
कुटनीतिमा त अभिव्यक्ति भन्दा पनि मौनता पनि धेरै ठुलो भाषा हो नि।
मौनता र प्र्याक्टिस हो, अभ्यासले सबभन्दा बढी मात्रामा भूमिका खेल्छ, त्यो निर्णायक कुरा हो।
त्यही त अभ्यास, मौनतासहितको अभ्यास।
अभ्यासलाई हामीले अगाडि बढाएपछि सम्पूर्ण बोल्नुपर्ने जे जे छ नि, तपाईँले लेख्ने, दस्तावेज लेख्ने सबै काम त्यो प्र्याक्टिसले गरिरहेको हुन्छ।
यो पटक त्यसो भए त्यो निर्णायक हुँदैन, त्यसमा तपाईँको आशा हो कि त्यो साँच्चीकै धरातल यथार्थ पनि त्यही हो?
म एकदम सम्पूर्ण आत्मविश्वासका साथ भन्छु, यो दुईटा पार्टीहरूको अग्रगति नितान्त इन्डिपेन्डेन्टली हुन्छ र त्यसमा नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु कि यो सम्पूर्ण गतिविधिमा हामी कुनै बाह्य फ्याक्टरलाई भूमिका खेल्न दिँदैनौँ,
कोसिस भए पनि ढिम्किन दिइँदैन।
बिल्कुलै दिँदैनौँ। र हामी हाम्रो आफ्नो स्वेच्छाका आधारमा, आत्मसम्मानका साथमा, आत्मविश्वासका साथमा आत्मनिर्णय हामी गर्छौँ।
त्यसो गर्न तपाईँ त्यति विश्वास भइसके पछाडि त तपाईँले समय पनि त दिन सक्नुहुन्छ होला नि त, कति भित्रमा हामी एकता हुन्छौँ अथवा त्यो मूर्त रूपमा देखिने गरी प्रक्रियामा हुन्छौँ भनेर।
हामीले होइन, करिब करिब अब हाम्रो पार्टीको अध्यक्ष फर्केर आएपछि हामी तुरन्तै संयोजन समितिको बैठक बस्छौँ। त्यो संयोजन समितिको बैठकले हामी दुईटा कार्यदल बनाउँछौँ। एउटा सङ्गठनात्मक संरचना निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा होमवर्क गर्नको लागि एउटा कार्यदल बनाउँछौँ। अर्को हाम्रो बिचका दुईटा पार्टीहरूको बिचमा चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक विषयमा के के समस्याहरू छन्, अब हामी कसरी जान्छौँ, कस्तो कार्यदिशा लिएर जान्छौँ, कार्यक्रम लिएर जान्छौँ, नीति लिएर जान्छौँ, त्यो बारेमा चाहिँ नि गृहकार्य गर्नको लागि एउटा कार्यदल, यी दुईटा कार्यदल हामी बनाउँछौँ र छलफल गर्छौँ। तिनीहरूलाई एउटा निश्चित समय दिन्छौँ, त्यो समयभित्रमा ती दुईटै कार्यदलले काम गरेर लिएर आउँछन्। त्यसबारेमा हामी छलफल गर्छौँ संयोजन समितिमा। त्यहाँ एकरूपता हुने बित्तिकै त काम अगाडि बढिगयो।
माघे सङ्क्रान्तिका दिन हामी यो कुरा गरिरहेछौँ, दर्शकलाई साँची राखेर। माघभित्रमा यो प्रक्रिया टुङ्गिन्छ,
माघभित्रमा सहजै टुङ्गिन्छ।
एउटा पार्टी देख्न पाइन्छ।
एउटा पार्टीको घोषणा हुन्छ भन्ने मलाई लाग्छ।
अब सैद्धान्तिक र वैचारिक पाटोतिर जाउँ, जो तपाईँको रुचिको विषय पनि हो र यदि सिद्धान्तका पोथ्राहरू केलाउनु पर्यो भने दोस्रो पुस्तामा घनश्याम भूषालहरूतिर आइपुग्नु पर्ला, तर पहिलो पुस्तामा एमाले भित्र जीवित मध्ये तपाईँ हुनुहुन्छ। एकातिर जनताको बहुदलीय जनवाद छ। अब म फेरि यसलाई उछितो काट्दिनँ कि तपाईँकै पनि खासै रुचि छैन, माधवजीको पनि रुचि छैन भन्नेतिर नजाउँ। पार्टीको मार्गनिर्देशन सिद्धान्त भइसके पछाडि एमालेको मोटो मूल सिद्धान्त भनेकै मार्क्सवाद र लेनिनवाद र घरेलु रूपमा त्यो जनताको बहुदलीय जनवाद हो। माओवादीहरूको माओवाद, काहीँ काहीँ माओ विचारधारा पनि भन्ने गरेका छन् र अहिले व्यावहारिक प्रयोगका रूपमा हेटौँडा महाधिवेशनबाट 21औं शताब्दीको जनवाद। मार्क्सवाद र माओवाद एकातिर छन् र माओ विचारधारा अथवा माओवाद एकातिर छन्, त्यसलाई कसरी निप्टाएर लगाउने? अनि त्यस पछाडि यो अर्को विषयमा आउला।
अब विश्वव्यापी रूपमा के हो भने सच्चाइहरू निर्माण गर्ने क्रममा युनिभर्सल सच्चाइ र विशिष्ट सच्चाइहरू निर्माण हुन्छन्। कतिपय सच्चाइहरू विश्वव्यापी रूपमा लागू हुन्छन्, कतिपय सच्चाइहरू निश्चित देश विशेषमा मात्रै लागू हुन्छन्, त्यो देश विशेषकै हिसाबले विकसित पनि भएका हुन्छन्, तिनीहरूलाई हामीले विशिष्ट सच्चाइ भन्छौँ। मार्क्सिजम लेनिनिजमलाई चाहिँ हामीले विश्वव्यापी सच्चाइको रूपमा मानेर आएका छौँ। संसारभरिका कुनै पनि कम्युनिस्ट पार्टीहरूले आफ्नो मार्गदर्शक सिद्धान्त मान्छन्। अब त्यहाँदेखि बाहेकका कुराहरू जस्तो माओ सेतुङ विचारधारा भन्यो अथवा माओवाद भनियो, होइन, फोटो राख्ने कुरा बेग्लै हो, अहिले हामी दर्शनको कुरा गरिरहेका छौँ।
स्टालिनसम्म फोटो राख्नुहुन्थ्यो तपाईँहरू, ल ठिक छ,
अनि त्यो चाहिँ हामी विचारधारा भनिरहँदा ती विचारधाराहरू पनि सच्चाइ नै हुन्, तर ती विशिष्ट सच्चाइहरू हुन्, त्यो देश विशेषमा लागू भएका कुराहरू हुन्, हो, सार्वभौम होइनन्, ती चाहिँ विशिष्ट हुन्।
सार्वभौम र सर्वव्यापी होइनन् ती चाहिँ। त्यो तपाईँको एमालेको चस्माबाट, माओवादीको चस्माबाट फेरि त्यो सार्वभौम हो नि त।
त्यस्तै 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 हो, त्यस्तै हामीले अब चाहे नेकपा माओवादीले विकास गरेका अवधारणाहरू भन्नुहोस्, चाहे नेकपा एमाले विकास गरेका अवधारणाहरू भन्नुहोस्, हामीले त्यो मार्क्सिजम लेनिनिजमलाई नेपाली क्रान्तिको व्यवहारमा, ठोस व्यवहारमा लागू गरिरहँदाखेरि हामीले अनेक नीतिहरू, सिद्धान्तहरू, विचारहरू, अवधारणाहरू विकास गरेका छौँ। तिनै अवधारणाहरूको श्रृङ्खलालाई हामीले जनताको बहुदलीय जनवाद भन्ने गरेका छौँ। 6 सालदेखि हामीले जुन प्र्याक्टिस गरेर आयौँ त्यो प्र्याक्टिसलाई समअप गर्दाखेरि हामीले जनताको बहुदलीय जनवाद भनेका छौँ। त्यो हाम्रा कार्यनीतिसँग, नीतिसँग, रणनीतिसँग, कार्यक्रमसँग, अनेकौँ कुराहरूसँग त्यो जोडिएको विषय छ। त्यसो हुनाले हामीले यसरी भन्यो, उहाँहरूले 21औँ शताब्दीको जनवाद भन्नुभयो, यो बारेमा हामीले एक चरणमा राम्रोसँगले छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले सम्भव के गर्नुपर्ने हुन्छ मलाई लाग्छ भन्दाखेरि हाम्रो देशको क्रान्तिको जुन बाटो हो नि, कुनै देशले युद्धद्वारा सम्पन्न गर्यो, कसैले लामो छापामारी युद्ध गर्यो, कसैले सशस्त्र सङ्घर्ष, सशस्त्र विद्रोहहरूद्वारा गर्यो र कसैले त्यो पनि भएर आम जनविद्रोहद्वारा गर्यो। हाम्रो देशमा चाहिँ क्रान्ति सम्पन्न कसरी भयो भने जस्तो हामीले पनि 27 सालदेखि 37 सालसम्म हामीले पनि सशस्त्र सङ्घर्षको कार्यदिशा लियौँ, तर त्यो सशस्त्र सङ्घर्षको कार्यदिशा राम्रोसँगले विकास भएन, बरु त्यसले हामीलाई कतिपय मामलामा नोक्सान पनि गर्यो। यद्यपि त्यही कालखण्डमा झापा सङ्घर्ष भयो, झापा सङ्घर्षले एउटा विद्रोहको आगो सल्कायो, झिल्को सल्कायो, त्यसले बिस्तारै बिस्तारै वैचारिक रूपमा निकै महत्त्वपूर्ण काम गर्यो, राजनीतिक रूपमा काम गर्यो, तर त्यही कार्यदिशा अनुरूप हामी अगाडि बढ्न सकेनौँ र बढ्नु सम्भव थिएन, अथवा सशस्त्र सङ्घर्षको कार्यदिशा लागू भएन है। र 37 सालमा आइपुग्दा हामीले चाहिँ के निष्कर्षमा पुग्यौँ भने नेपाली क्रान्ति चाहे 7 सालको अनुभवले होस्, चाहे 35 सालको अनुभवले होस्, नेपाली क्रान्ति चाहिँ जनविद्रोहको बाटो, आम जनआन्दोलन र त्यसबाट जनविद्रोहको बाटोबाट मात्रै सम्भव हुन्छ। यो लामो सशस्त्र सङ्घर्षबाट पनि होइन, जनयुद्धबाट पनि होइन, छापामार युद्धबाट पनि होइन र सशस्त्र विद्रोहबाट पनि होइन। त्यो ठाउँमा हामी पुग्यौँ र त्यस पछाडि हामीले त्यही कार्यदिशा अनुरूप अगाडि बढ्दै आयौँ। 46 सालमा परिवर्तन भयो, त्यही कार्यदिशालाई हामीले कार्यान्वयन गरेको हो र अन्त्यमा आएर 62-63मा पनि त्यही भयो। अर्थात् निष्कर्ष के निस्कियो भने नेकपा माओवादीले गरेको 10 वर्षको जनयुद्धको अवस्थाबाट पनि यो देश मुक्त भएको होइन, होइन, गणतन्त्र त्यो कारणले आएको पनि होइन, हामीले चलाएको 10 वर्षको सशस्त्र सङ्घर्षबाट पनि होइन, नेपाली कङ्ग्रेसले पनि चलायो नि, पटक पटक सशस्त्र सङ्घर्ष चलायो, हो चढायो।
उसले त झन् 3 चरणमा चलायो।
यी विभिन्न सशस्त्र सङ्घर्ष विभिन्न बेलामा भए, यी अभ्यासका कुराहरू भए, तर अन्त्यमा प्रमाणित चाहिँ 62-63मा आएपछि यत्रो ठुलो जो परिवर्तन भयो, त्यो परिवर्तन चाहिँ केबाट भयो भन्दाखेरि आम जनआन्दोलन र जनविद्रोह, त्यो जनविद्रोह नै आफै जनक्रान्तिमा रूपान्तरित भएर चाहिँ नि यो देशमा परिवर्तन भयो।
तपाईँले फेरि त्यो उपरी संरचनाको माथिको कुरा मात्रै देख्नुभयो कि 62 63 त्यसै आएको होइन नि त। 7 साल त्यस सेरफेरको कङ्ग्रेसको सशस्त्र क्रान्ति, झापा विद्रोह 27-28 सालको, माओवादीको 52 सालको सशस्त्र विद्रोह, यी सबैमा टेकेर त्यसभित्र कतिपय रणनीतिक, कतिपय त भू राजनीतिक विषय पनि छन्, 12 बुँदे समझदारी जस्ता विषयहरू अहिले पनि प्रश्नको घेराभन्दा बाहिर छैनन्। यी धेरै विषयहरूको त सङ्गोल हो नि त।
होइन, कुनै पनि देशको क्रान्ति भनेको त्यसको आन्तरिक परिस्थिति र बाह्य परिस्थिति, यो दुईटा फ्याक्टरहरूद्वारा त हुन्छ नै। त्यसको विकासक्रममा आफ्नो ऐतिहासिक पृष्ठभूमि पनि हुन्छ, राष्ट्रिय परिस्थिति पनि हुन्छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि हुन्छ। ती सबै कुराको विकासक्रमकै एउटा चरम चुलीमा क्लाइमेक्सको रूपमा चाहिँ क्रान्ति हुने हो नि। त 7 सालमा एउटा मोडमा हामी गयौँ, 17 सालमा अर्को मोडमा गयौँ, 35-36 सालमा अर्को मोडमा गयौँ, 46 सालमा अर्को मोडमा गयौँ। यस्ता अनेक मोडहरू पार गर्दै हामीले 62-63मा आउँदाखेरि, अन्तिम मोडमा आउँदाखेरि जनवादी क्रान्ति नेपालमा पुरा भयो। हामीले गणतन्त्र स्थापना गऱ्यौँ र लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हामी नयाँ स्टेजमा अथवा अब लडाइँ लड्ने भनेको चाहिँ अब समाजवादका निम्ति हो। त्यो समाजवादका निम्ति लडाइँ लड्ने नयाँ युगमा हामी आइपुग्यौँ। त्यसो हुनाले यहाँसम्म आउँदाखेरि के चाहिँ कुराले सबभन्दा निर्णायक भूमिका खेल्यो भन्दाखेरि जनआन्दोलनको कुराले। माओवादी पनि सशस्त्र सङ्घर्ष गर्दै एउटा राम्रो चुलीमा पुगेको थियो नि। जनयुद्ध नेपालमा जतिपटक जसले सशस्त्र सङ्घर्ष गरे ती सबैभन्दा व्यापक र उचाइमा त माओवादीको आन्दोलन पुगेको हो नि, होइन? तर पनि त्यो निर्णायक बन्न सकेन।
होइन, यसका विषयमा अब यो सैद्धान्तिक व्याख्या दर्शकहरूलाई कति सुरुचिकर लाग्छ, तपाईँसँग त घन्टौँ जति पनि मन्थन गर्न सकिएला, मलाई पनि अलिअलि सैद्धान्तिक पोथ्राहरू केलाउने भएले रुचि नै लाग्ला, तर दर्शकका लागि यो कार्यक्रम हो नि त। क्रान्तिको फेरि स्यामुएल पी हन्टिङसँग सहमत होला नहोला वैचारिक रूपमा, उनको त्यो थर्ड वे पुस्तकमा क्रान्ति र प्रतिक्रान्तिको लुकामारी कस्तो छ र त्यसका प्रभावहरू विश्वमा के भयो र नेपालमा के भयो भन्ने बडा सपाट रूपमा त्यसका व्याख्या छ। बाहिर जे हुन्छ त्यसकै प्रभाव हुने रहेछ भन्ने त्यो 7 साल चाहिँ दोस्रो विश्वयुद्ध पछाडिको क्रमले देखाउँछ। यतापट्टिको 46 सालको क्रान्तिको कुरा पनि बर्लिनको पर्खाल ढलेदेखि लिएर तियानमेन स्क्वायरको त्यो कत्ल्यामसम्मका कुराहरू जोडिएर कालखण्ड ठ्याक्कै एकै ठाउँमा आउने रहेछ। त्यसैले यसका आन्तरिक, बाह्य, घरेलु यी सबै कुरा निर्णायक हुने रहेछ। अब ठ्याक्कै बुदागत रूपमा भन्दा यो जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद चाहिँ कहाँनिर मिल्छन्? यी दुइटै संशोधन भएर नयाँ कुरा आउँछ अथवा दुईटामध्ये एउटा स्वीकारिन्छ?
मैले हेर्दाखेरि यो दुईटामा आधारभूत रूपमा, सारभूत रूपमा भिन्नता छैन। किनभने जनताको बहुदलीय जनवादले पनि पार्टी खोल्न पाउने स्वतन्त्रता, होइन, पार्टीहरूका बिचमा प्रतिस्पर्धा गर्न पाउने स्वतन्त्रता, होइन, जसले बहुमत ल्याउँछ त्यसले सरकार गठन गर्न पाउने स्वतन्त्रता, यही कुराको व्याख्या गरेको छ।
हेटौँडामा अधिवेशन र अहिले काठमाडौँमा अधिवेशनपछि
र अब 21औं शताब्दीको जनवादले पनि यही व्याख्या गरेको छ। त्यसो हुनाले नेपाली समाजमा परिवर्तनको जो बाटो हो त्यो परिवर्तनको बाटो पहिलो कुरा शान्तिपूर्ण हुन्छ, दोस्रो कुरा यो लोकतान्त्रिक ढङ्गले हुन्छ, तेस्रो कुरा यो शान्तिपूर्ण प्रतिस्पर्धाका, लोकतान्त्रिक प्रतिस्पर्धाका आधारमा हुन्छ भन्ने कुरा चाहिँ यसले देखाइदियो। त्यसो हुनाले यी दुइटै एक आपसमा फ्युजन हुन्छन्। हेर्नुहोस्, दुइटै फ्युजन हुन्छन् र अब हामी
त्यसमा पनि विवाद भएन कि झलनाथ जी, तर नामसँगको मोह हुन्छ कि कतिपय अवस्थामा, कहिले भावनात्मक मोह हुन्छ, कहिले मदन भण्डारीले सुरु गरेको, कहिले सशस्त्र जनयुद्धले गरेको भन्ने कुरा हुन्छ नि त।
होइन, त्यो मुख्य कुरा होइन, होइन, त्यो मुख्य नाम मुख्य कुरा होइन। मुख्य कुरा भनेको त्यसको सारवस्तु नै हो। सारवस्तुमा एकरूपता कायम भयो भने नाममा हामी लचिलो हुन सकिहाल्छौँ नि।
नाम पनि मुख्य होला। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, त्यो नाम जस्तै छ त। त्यसो भए मार्क्सवादी लेनिनवादी छ त? माओवादी आजका दिनमा माओवादी नै छ त? छैन नि।
अनि त्यो त परिवर्तनको क्रममा छन्, उनीहरू सबै परिवर्तनको क्रममा छन्।
हो नि, हो नि, हो नि। त्यसैले नाम पनि ठुलो कुरा हो के आवरणमा।
यस्तो हुन्छ। तर जस्तो अहिले अब हामीले नाम किन त्यस्ता त्यस्ता राख्यौँ, जस्तो हामीले एमाले किन राख्यौँ, उहाँहरूले माओवादी भनेर किन राख्नुभयो, यो राख्ने कुराहरूमा पनि आफ्ना आफ्ना पहिचानका कुराहरू हुन्। विकास अवस्थामा विकास गरेपछि जुन ढङ्गको आफ्नो पहिचान भयो त्यो पहिचानका आधारमा नामाकरणहरू भए।
त्यसैले त अपनत्व छ भने त।
तर अब जब एकीकृत हुन्छ नि, आधारभूत रूपले म के भन्छु भने अब नेकपा एमाले र नेकपा माओवादी समेत एकीकृत हुँदा हामी चाहिँ नि अब नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकीकृत हुन्छ। त्योभन्दा अगाडि भन्नुहुन्छ भने हामी झन्डै 3 दर्जन जति साना मझौला र ठुला कम्युनिस्ट समूहहरू एकताबद्ध भएर नेकपा एमाले भनेको हो है। धेरै कालमा हामीले अनेकन समूहहरू एकताबद्ध गऱ्यौँ।
अब तर जस्तो मनमोहनसँग एकताबद्ध भएपछि हामीले त्यति बेला नेकपा माले र नेकपा मार्क्सवादी
सजिलै भयो नि, त्यहाँ त उतापट्टि नेकपा मार्क्सवादी थियो, यतापट्टि नेकपा माले थियो, जोडिदिँदा एमाले एकीकृत भयो, एमाले, केही अप्ठ्यारो भएन नि त।
होइन, त्यो पनि एउटा फर्मुला निकालियो नि एकीकृत एमाले। त फर्मुला निस्किसकेपछि त तपाईँलाई सजिलो लाग्यो, त्यो फर्मुला निकाल्न त्यत्तिकै गाह्रो थियो।
होइन, त्यसो भए त त्यस्तो सजिलो फर्मुला के निकाल्नु होला भने नेकपा मालेमा वादी भनिदिनु होला। त्यसो भए त मार्क्सवादी, लेनिनवादी, माओवादी भनेर त्यस्तो भद्दा फर्मुला राखेर पनि त भएन नि त।
अब अहिले चाहिँ यस्तो यस्तो त्यसो हुँदैन, त्यसो हुँदैन। अबको अवस्थामा आधारभूत रूपले कम्युनिस्ट आन्दोलन एकीकृत हुने हुनाले अब मलाई के लाग्छ भने अब पुच्छर राख्ने आवश्यकता समाप्त होला
यो चाहिँ बडा महत्त्वपूर्ण कुरा है,
र नेपाल कम्युनिस्ट पार्टी राख्दा पर्याप्त हुने स्थितिमा हामी पुग्दैछौँ।
यसमा अझै गिजोलौँ है। यो हेडलाइन विषय भन्दै हुनुहुन्छ तपाईँ, तपाईँको तहबाट कुनै कार्यकर्ताले भन्ने होइन, तपाईँ पूर्व प्रधानमन्त्री भनेर पनि होइन, पार्टीको महासचिव अध्यक्ष भएर पनि होइन, सैद्धान्तिक रूपमा सबभन्दा बलियो दर्बिलो विश्व कम्युनिस्ट इतिहासको र नेपालको पनि व्याख्या गर्ने मध्येको शीर्ष तहको पात्र भएका कारणले अब नेकपा पछाडि मार्क्सवाद, लेनिनवाद अथवा माओवाद जस्ता अरू कुनै फुर्का नरहन सक्छन् भन्दा पनि त्यो आवश्यक छैन।
यो एकताले त्यो परिस्थिति निर्माण गर्दैछ। यो एकताभन्दा अगाडि यस्ता आवश्यकताहरू थिए, पुच्छर जोडे सबैले, तर यो एकता पछाडि मलाई लाग्छ यो पछिल्लो चरणको निर्णायक एकता हो। यो निर्णायक एकता भएको हुनाले अब नेपालको कम्युनिस्ट आन्दोलन आधारभूतले एकताबद्ध भयो। अझै अरू पनि केही समूहहरू छन्, तर ती समूहहरू भनेको विभिन्न स्प्लिन्टरहरू ग्रुपहरू हुन्, तर मेजर ग्रुप बाहिर रहँदैन अब, र मेजर ग्रुपहरू चाहिँ एकताबद्ध भए
यो अभ्यास भएरै अथवा त्यसको मन्थन भएरै यो उपयुक्त समय हो, अब चाहिँ ती फुर्काहरू पुच्छरहरू जोडिरहनु पर्दैन भन्ने लागेरै तपाईँले यो उद्घोष गर्दै हुनुहुन्छ।
हो। यो आत्मगत सोचले र वस्तुगत परिस्थितिको विकासले दुवै कुराले पुष्टि गरेको कुरा हो। मलाई लाग्छ कि अब नेपाल कम्युनिस्ट पार्टी स्थापना हुन्छ।
अब हामी 6 सालमा फर्क्यौँ होइन, त्यसो भए 6 सालमा
6 सालको नाम, 6 सालको जुन नाम थियो हाम्रो ओरिजिनल नाम, त्यो ओरिजिनल ठाउँमा हामी फेरि पुग्छौँ।
अब दुईटा पार्टी एक भयो भने भन्ने प्रश्नै भएन। तपाईँ माघ 1 गते भन्दै हुनुहुन्छ, माघ भित्रमा टुङ्गिन्छ। माघभरिमा एउटा एकीकृत दर्बिलो त्यो माओवादी, एमाले लगायत अरू पनि यो भङ्गालोमा मिसिएर आउलान् र त्यस पछाडिको त्यो पार्टीको नाम अरू केही रहँदैन, नेपाल कम्युनिस्ट पार्टी हुन्छ।
हो, मलाई त्यो लाग्छ। र अहिले यो नामाकरण भनेको चाहिँ सम्पूर्ण कम्युनिस्ट आन्दोलनले अनुमोदन गर्ने, सम्पूर्ण कार्यकर्ताहरूलाई चित्त बुझ्ने र ऐतिहासिक हिसाबले पनि तर्कसङ्गत हुने र कमरेड पुष्पलाल जसले हाम्रो यो आन्दोलनको सुरुवात गर्नुभयो त उहाँले राखेको पहिलो नाम नेपाल कम्युनिस्ट पार्टी, त्योसँग पनि तादात्म्य हुने र अहिलेको अवस्थामा अरू सबै कम्युनिस्ट समूहहरू जो बाहिर छन्, अरू साना मसिना समूहहरू, उनीहरूलाई पनि मान्य हुने, भोलि उनीहरू आउँदाखेरि पनि स्वीकार गर्नको लागि चाहिँ सहज हुने नाम भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै हो। त्यस कारण यस्तो राखियो भने उपयुक्त होला।
त्यसो त
यद्यपि म अहिले पनि एडक भन्दैछु है, यो फाइनल कुरा होइन नि, किनभने एकताबद्ध हुँदाखेरि होइन यति चाहिँ राखौँ भन्ने हो भने तपाईँले अघि भन्नुभयो भने सार मुख्य कुरा हो, यो त रूप मात्रै हो होइन।
यसलाई बिम्बमा भन्ने हो भने कैलाश मानसरोवरबाट नदीहरू आउँछन्, ब्रह्मपुत्र एर्लिङ स्याम्पो भन्ला के भन्ला त्यहाँबाट आयो, कर्णालीलाई पनि यता कर्णाली भन्ला, उता घाघरा भन्ला के भन्ला त्यता गयो, उता गङ्गा गयो, हुँदा हुँदा कोशी, कर्णाली, गण्डकी नेपालका, भारतका, उतापट्टि बङ्गलादेशतिर बग्ने पद्मा सदमा यी सबै भनेर गए। मुहान त कहाँ थियो भन्दा त्यही ऊ नै थियो कैलाश मानसरोवर। अनि ती सबै मिसिए कहाँ भन्दा त्यही बङ्गालको खाडीमा। यी हाँगासाँगा भने चाहिँ 6 सालको त्यो कैलाश मानसरोवर चाहिँ यी हाँगा बिगा अब बङ्गालको खाडी भनेको 74 साल हुँदैछ होइन?
एक अर्थमा त्यो भयो।
होइन, बिम्बबाट बुझ्न सजिलो भयो नि त।
ठिक छ। अब कहिलेकाहीँ के हुँदो रहेछ भने जस्तो तपाईँले अर्को बिम्ब प्रस्तुत गर्नुहोस् कि गङ्गा नदी यताबाट बग्दै जाँदाखेरि एक मुष्ट नै बगेको छ नि होइन, तर पर गएर हाँगै बेगा हाँगा बिगा थुप्रो हाँगा बिगा हुन्छन्, मूलै मूलहरू फुट्छ, त्यसपछि फेरि गएर सागरमा मिसिन्छ, त्यहाँ गएर एउटैमा हुन्छ होइन।
हुन्छ छ हो, त्यही नै भने अब मैले।
त्यस्तै ढङ्गले नेकपा सुरुमा एउटै मुहान थियो होइन, एकै ठाउँबाट चाहिँ अगाडि बढेर आयो, बिचमा विभिन्न हाँगाबिगामा विभाजित भए, त फेरि हामी खास गरिकन 20को दशकमा विभाजित भयौँ, 30को दशकबाट एकताबद्ध हुन सुरु गऱ्यौँ, 40को दशकमा आउँदा विस्तार र सुदृढीकरण भयो, 50को दशकमा फेरि डिभिजन र निकै अन्तरसङ्घर्षहरू भए। 60को दशकमा आएपछि फेरि एकताको प्रक्रिया अगाडि बढ्यो। 70को दशक चाहिँ अब यो पुरा एकीकरणको दशक, अग्रगतिको दशक, प्रगतिको दशक र नेपाली समाजलाई समृद्धितर्फ लाने दशकको रूपमा चाहिँ हुन्छ यो।
अब यो न्वारन भइसक्यो, सार मिलिसक्यो भने यसका रूपमा फेरि पनि मन्थन गरौँ, अब सजिलो हुन्छ कि। अब त्यो एउटै नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षका रूपमा पुष्पकमल दाहाललाई स्वीकार्न तपाईँहरू एमाले भित्रका, भूतपूर्व एमाले भन्नुपर्छ त्यति बेला, कुनै समस्या छ? यदि उहाँहरूलाई, भूतपूर्व माओवादीहरूलाई सरकारको प्रमुखका रूपमा केपी ओलीलाई स्वीकार्न गाह्रो छैन भने एकीकरण भने त फेरि त्यो पनि त होला नि त, रूप पनि होला नि, सार मात्रै त होइन होला।
एकीकरण भइसकेपछि जस्तो अहिले एकीकरणको पहिलो अध्यक्ष कसलाई बनाउने भन्ने प्रश्नमा हाम्रो बिचमा अलिकति बहस हुन्छ, छलफल हुन्छ होइन। त्यस पछाडि यो पार्टीको चाहे केन्द्रीय तहमा रहेको नेता होस्, चाहे तल्लो तहमा रहेको नेता होस्, महाधिवेशनको प्रतिनिधि बनेर आउने योग्यता क्षमता भएको कुनै पनि व्यक्ति पार्टीको अध्यक्षमा उठ्नको लागि ऊ योग्य हुन्छ।
सुबोध प्याकुरेल उठ्या हो अध्यक्षमा, उठ्नेको त के कुरा भयो र, मैले त हुने भने के।
हो, त्यसकारणले अब हुने कुराहरू भनेको चाहिँ पार्टीको त्यो विश्वासलाई जित्नुपर्छ।
अनि
सबभन्दा पहिलो कुरा उसले त्यो कार्यदिशा, नीति र सिद्धान्त, पार्टीले लिने कार्यदिशा र नीति र सिद्धान्त उसले दिन सक्छ कि सक्दैन, त्यो योग्यता राख्छ कि राख्दैन, त्यो क्षमता राख्छ कि राख्दैन, उसमा त्यो कन्सिस्टेन्सी हुन्छ कि हुँदैन। सिङ्गो आन्दोलनलाई 68 वर्षको आन्दोलनलाई एक एकै ढङ्गले व्याख्या गर्नु पर्यो, त्यो एक एकै ढङ्गले व्याख्या गर्ने काम हुनु पर्यो। अब भोलि अहिलेका दुइटै अध्यक्षले नसक्ने पो हो कि अर्को नयाँ अध्यक्ष खोल्नुपर्ने हो कि?
त्यस्तो बहस त के अरे योगेश भट्टराई मार्फत तपाईँहरूले नै बोल्न लागेको हो कि जस्तो लाग्छ
होइन, त्यस्तो होइन। तर चाहिँ नि यो एउटा प्रोसेसको कुरा हो कि अब्जेक्टिभ प्रोसेस पनि हो, सब्जेक्टिभ प्रोसेस पनि हो।
होइन? एउटा ढुङ्गो फालिदिइहालौँ तरङ्ग, ल योगेश यसो भन भन भनेर ला हो कि माधवजी र तपाईँहरूले?
त्यो होइन।
अब हाम्रो त पालो सकियो, दोस्रो पुस्तामा जाओस् भनेर।
त्यो किन त्यसो गर्नुभयो भने योगेश कमलले भन्नुभएका कुराहरूमा योगेश कमललाई सोध्नुहोस् होइन, मैले उहाँको बारेमा के अलिक टिका टिप्पणी गर्दिनँ, तर मैले चाहिँ नि जेनरल प्रोसेसको कुरा बताइरहेको छु कि जेनरल प्रोसेसमा अहिले हामीले एउटा सङ्क्रमणकालीन व्यवस्था गर्छौँ पहिला।
मैले सोधेको छु।
त्यो के हो भने एकीकरण भइसकेपछि हाम्रो चाहिँ नि यसलाई फेरि संस्थागत गर्नुपर्ने हुन्छ, यसको निम्ति महाधिवेशन गर्नुपर्ने हुन्छ। हामीले एकता महाधिवेशन गर्छौँ होइन, नौ महाधिवेशन गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। अब केही अवधि पछाडि दशौँ महाधिवेशन गर्नेवाला हामी नै छौँ। उहाँहरूले पनि अर्को महाधिवेशन गर्नुभएको छ, हेटौँडा महाधिवेशन, त्यहाँबाट उहाँहरू पनि महाधिवेशनको अवस्थामा हुनुहुन्छ। त्यस कारणले यो दुईवटापट्टि एकताबद्ध हुने बित्तिकै जे केन्द्रीय संरचना हामी बनाउँछौँ त्यो केन्द्रीय संरचना भनेको चाहिँ नि एउटा अस्थायी संरचना हुन्छ र एकता महाधिवेशन गर्छौँ हामी। त्यो एकता महाधिवेशनले फाइनल संरचना चाहिँ निर्माण गर्छ, स्थायी संरचना निर्माण गर्छ। त्यसो हुनाले यी चिजहरूलाई हामीले अलिकति फराकिलो दृष्टिकोणले एउटा प्रक्रियामा हेर्नुपर्ने हुन्छ। पार्टी भनेको पनि एउटा प्रक्रिया नै हो कि त्यसको जीवन गतिमा रहिरहेको हुन्छ, त्यस कारण त्यसलाई गतिमा नै हामीले हेर्नुपर्छ।
जातोलाई भन्दा हातोलाई खसखस त हुनु हुँदैन, तर कतिपयले भने सुन्छु कि यो पत्रकारहरूलाई के साह्रो औडा भएको यो पार्टी एकीकरणको हुने र नहुने विषयमा भने जस्तै यसमा पनि मैले चारवटा विकल्प भनौँ, यो चलेकै विकल्प हुन्, यस्तो हुन सक्ला भनेर। एउटा त तपाईँले भने जस्तै एउटा एकीकृत पार्टीको एउटा अध्यक्ष जो सर्वस्वीकार्य हुने, त्यसले राम्रो सन्देश दिन सक्छ, कम समय होस्, 3 महिना 6 महिना 1 वर्ष जति होस्, त्यसलाई अध्यक्ष मान्ने, त्यस पछाडि एउटा विशेष महाधिवेशनमा जाने अनि कसलाई मानिन्छ मानिन्छ भन्ने एउटा विकल्प होला। दोस्रो राजपाको जस्तो अध्यक्ष मण्डल भनेर पहिले पनि अध्यक्ष भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका सबै 5-6 जनालाई अध्यक्ष मण्डल भनेर पालै पालो रोडक्रममा चलाउने दोस्रो। तेस्रो दुईटा पार्टीका अध्यक्ष भर्खर राप्रपाले सिकाएको छ नि त, राष्ट्रिय अध्यक्ष र अध्यक्ष भनेर एउटा कार्यकारी भूमिका, एउटा सेरेमोनियल भनेर तेस्रो विकल्प। चौथो विकल्प चाहिँ कसैलाई नराख्ने, एज it is छ, अहिलेलाई छोडिदिने, सरकारको नेतृत्व चल्दै गर्छ, अगाडि बढ्छ, जे पर्ला देखा जाएगा, मिलाउनै छ पार्टी मिलाइदिउँ, यो पदमा गयो भने मिल्दैन भन्ने। यी चारवटा मध्ये एउटा त होला कि पाँचौँ विकल्प दिनु
यो चौथोलाई चाहिँ हामीले माइनस गरिहालौँ होइन, माइनस गरिहालौँ।
गरौँ, यसलाई चाहिँ गरिदिउँ। ल ल
अब अरू बाँकी कुराहरू छन्, ती बाँकी कुराहरूको बारेमा, बाँकी रूपहरूको बारेमा हामीले छलफल गर्न सक्छौँ।
ल गरौँ त, अहिले पनि गरौँ न, यसले पनि अवधारणा बनाउँछ नि।
छलफल गर्न सक्छौँ, तर अब होइन, छलफल गर्न सक्छौँ भनेको मतलब यी विषयहरूमा हामी
तिनवटा त ठिक ठिकै विकल्प लाग्यो है तपाईँलाई, ठिक ठिकै लाग्यो, एउटा चौथो खारेज गर्नुभयो नि, होइन?
होइन, यी तिनवटा मध्येमा हामीले बहस गर्ने विषय होइन हो। तपाईँ त यो अब हाम्रो दर्शकहरूलाई पनि रोचकता हुनै पऱ्यो नि, रमाइलो हुनु पऱ्यो होइन।
पर्यो पर्यो।
त्यो हिसाबले यो छलफल गर्न योग्य विषयवस्तुहरू हुन्। तर मलाई के लाग्छ भने अब अहिले हामीले एकीकरण गरिरहँदाखेरि जो हामी सङ्क्रमणकालीन अथवा अस्थायी संरचना बनाउँछौँ भन्ने खालको कुरा भयो नि, कसैलाई एकजनालाई अध्यक्ष मात्रै बनायो भने पनि त्यो अस्थायी नै हुन्छ, किनभने हामी एकता महाधिवेशनमा गइरहेका हुन्छौँ, त्यही कारण त्यो अस्थायी नै हुन्छ।
हो,
होइन, हामीले अध्यक्ष मण्डल बनाऊँ, 2 जना 3 जना 4 जना 5 जनाको एउटा चाहिँ नि अध्यक्ष मण्डल बनाऊँ, उसले चाहिँ नि फेरि फेरि अध्यक्षता गर्छ, त्यो ढङ्गले जाउँ भन्ने ढङ्गले पनि आउन सक्ला। अथवा दुइटै अध्यक्ष बनाउने र अनि मुख्य रूपले अध्यक्षता गर्ने चाहिँ एकजनाले, अध्यक्ष मण्डल चाहिँ अलि सानो बनाएर त्यसरी जाउँ भन्ने खालको कुरा पनि आउलान्।
यी आएको हुन् कि खालि अहिले मलाई आउँदाखेरि तपाईँलाई पनि फुरेको, यो पनि ठिकै रहेछ कुरा भनेर।
विभिन्न विभिन्न होइन, विभिन्न ठाउँमा यो बहस त भइरहेछ। अहिले तपाईँले जुन कुराहरू सोध्नु भएको छ नि, विभिन्न लेभलमा यस्ता खालका छलफलहरू चलिरहेछन्। मलाई पनि कहीँबाट सोध्छन्, अध्यक्ष मण्डल पो बन्ने भयो नि त भनेर मलाई पनि सोधेका छन् कतिपयले, होइन?
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कुन ठिक होला जस्तो लाग्छ? ए, तपाईँलाई फेरि फाइदा हुन्छ नि त त्यसमा, त्यही भएर।
त्यसो हुनाले अहिले तपाईँले बहस गर्नुभयो, यो राम्रै छ। यसले चाहिँ नि अब यसमा अहिले नै केही फाइनल यो चाहिँ होला भनेर भन्न सकिँदैन। म चाहिँ मेरो पक्ष भन्नुहुन्छ भने एउटा अध्यक्ष बनाउने पक्षमा हुन्छु म, होइन?
त्यो अध्यक्ष भनेको अघिकै कुरामा आउँ न, त्यो अध्यक्ष भनेको
तर पनि सङ्गठनात्मक रूपहरू भनेका लचिलो तिनी आफैमा एकदम सिद्धान्त होइनन्, होइन? अहिलेको प्रोसेसलाई अगाडि बढाउने तिनीहरू चाहिँ नि खास रूपहरू मात्रै हुन्। त्यस कारणले तिनीहरूमा एकदम अडान लिएर हिँड्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसमा अलिकति लचिलो भएर पनि जान सकिन्छ, फ्लेक्सिबिलिटी राख्न सकिन्छ। तर चाहिँ नि आम रूपमा एउटा अध्यक्ष भएर जाने नै प्रक्रिया चाहिँ नि बढी राम्रो हुन्छ।
यो अहिलेसम्म जे कुरा गऱ्यौँ त्यो एमालेलाई, माओवादीलाई अथवा कम्युनिस्टहरूसँग रुचि राख्ने विषय भयो। पार्टी एकीकरण हुन्छ कि हुँदैन, को अध्यक्ष हुन्छ, को प्रधानमन्त्री हुन्छ, तर सबै नागरिकलाई, मतदाता हुन् नहुन्, सबैलाई रुचि राख्ने, विश्वमा भएका नेपालीहरू जो मतदानको अधिकार राख्दैनन् उनीहरूका पनि चासोको कुरा के हो भने स्थिरता। त्यो स्थिरताका लागि कम्तीमा 5 वर्ष एउटा सरकार बनोस्, नेतृत्व एउटा होस्, त्यसका लागि अहिलेको म्यान्डेट त्यही हो। तर त्यो भन्दा त्यसको इतर तपाईँहरूकहाँ 60-40, 2 वर्ष र 3 वर्ष भन्ने कुरा आउन थालिसक्यो।
हामी चाहिँ जस्तो नेकपा एमाले चाहिँ यो देशको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित पनि भएर आयो र यसले चाहिँ मुलुकमा सिस्टम ल्याउन कोसिस गर्यो कि कम्युनिस्ट आन्दोलनभित्र पनि सिस्टम। तपाईँले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने थुप्रो समूह त जन्मे, तर अधिकांश समूह तपाईँले हेर्नुभयो भने एउटा नेता केन्द्रित समूहहरू छन्। एउटा नेता छ, उसको समूह छ, त्यो ढङ्गले जन्मे। तर नेकपा एमाले भनेको एउटा नेताको समूह होइन।
त्यो पनि हो, किन नहुनु, मिल्ने ठाउँमा एक ठाउँमा मिल्ने।
तपाईँ होइन होइन बिल्कुलै बिल्कुलै होइन
तपाईँहरूको चाहिँ सौन्दर्य के हो भने चुनावमा सबै एक ठाउँमा जाने, अरू बेलाको गुट रहन्छन्, त्यति बेला चाहिँ गुट विघटन भए जस्तो हुन्छ के।
होइन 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 गुटको कुरा बेग्लै भयो, तर पार्टीको कुरा होइन।
ए
पार्टीलाई तपाईँले हेर्नुभयो भने पार्टीमा जस्तो सुरुमा सीपी मैनाली नेता हुनुभयो, त्यसपछि म नेता भएँ, त्यसपछि मदन कमरेड नेता हुनुभयो, त्यसपछाडि माधव कमरेड नेता हुनुभयो, त्यसपछि फेरि म भएँ, अनि फेरि के अरे केपी ओली हुनुभयो, होइन?
केपी कमरेड,
यसरी नेताहरू बदलिँदै आएका छन्। तर हाम्रो पार्टीका कार्यदिशा, नीति र सिद्धान्तहरूमा स्थिरता छ। त्यो स्थिरताका साथ हो, त्यो स्थिरताका साथ अगाडि बढेर आएका छौँ।
रचनात्मक आलोचना होला, स्वीकार्यता नहोला, तर बोकेको छ।
आफैमा कार्यदिशा, नीति र सिद्धान्तहरू पनि विकसित हुँदै आएका छन्, होइन? त्यो स्थिरता बस्दैन, त्यो निरन्तर तिनीहरू पनि विकसित हुन्छन्। तर त्यसमा हामीले उग्र वामपन्थका विरुद्ध पनि लड्दै आयौँ, हामी दक्षिणपन्थका विरुद्ध पनि लड्दै आयौँ र सही कार्यदिशा, नीति र सिद्धान्त स्थापित गर्दै आयौँ। हरेक बेलामा जो नेता भयो उसले ती कार्यदिशा, नीति र सिद्धान्तलाई समृद्ध बनाउँदै ल्यायो।
तर एउटा यस्तो कालखण्ड थियो नि,
यसरी होइन, यसरी यो पार्टी चाहिँ के हो भने एउटा कलेक्टिभ लिडरसिपको अभ्यासको प्रतीक हो।
एउटा कालखण्ड के थियो भने विष्णु रिमालजीले नै भनेको कुरा हो, तपाईँहरूकै पार्टीको अघिल्लो साता हामीसँगै भन्दै हुन्थ्यो तमसँग ज्योतिर्गमयमा, यो मदन भण्डारीको देवसावन पछाडि र केपी ओलीभन्दा आउनु अगाडि, अब हुन त फेरि तपाईँ नै यहाँ हुनुहुन्छ, मैले सोध्न अप्ठ्यारो लाग्दा लाग्दै पनि माधव नेपाल र तपाईँको पालामा चाहिँ पार्टीमा एकमत भएन भने 4-5 वटा विकल्प फालिदिने के, कुनै विकल्प राजाको जस्तो हुने, कुनै विकल्प कङ्ग्रेसको जस्तो, कुनै कुनै विकल्प चाहिँ माओवादीको जस्तो, कुनै विकल्प अर्काको जस्तो, अनि त्यसैले त्यो दोग्ला दोग्ला जस्तो देखिने के।
केमा त्यसो
अनि वामदेव के अरे डाक्टर बाबुराम भट्टराईले यो चाहिँ तेस्रो लिङ्गी जस्तो पार्टी भयो भन्ने जस्तो आरोप आउने अवस्थामा पुग्ने के।
होइन, त्यस्तो थिएन हाम्रो पार्टीमा।
अहिले त अडान भनेपछि अडान छ नि त, सही होस् खराब होस्।
तपाईँले होइन, त्यति बेला पनि अडानै थियो। जसले त्यति बेला अडान थिएन भन्छ त्यो आफूले उसले नबुझेको कुरा होला, उसले होइन, बिल्कुल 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 थिएन, बिल्कुल थिएन।
तपाईँहरूभित्रको एउटा खेमा कङ्ग्रेससँग नजिक हुन्थ्यो, एउटा खेमा राजाले भने पनि ठिकै भन्थ्यो, अर्को माओवादीतिर ठिक हुन्थ्यो, किन थिएन?
हामीले पार्टीको त्यति बेलाको कार्यदिशा, नीति र सिद्धान्तलाई हेर्नुहोस् न, त्यसका आधारमा नै हुन्छ।
नेताको व्यवहार हेर्ने हो नि त, खालि सारमा मात्रै त हेरिँदैन नि त, रूपमा पनि हेर्नु पर्यो नि।
होइन, नेताको व्यवहार पनि कार्यदिशासँग गाँसेरै हेर्नुपर्ने हुन्छ। नेता अलग्गै व्यवहार गर्ने, कार्यदिशा चाहिँ अर्को हुने कहाँ हुनसक्छ त? हुनै सक्दैन, त्यस्तोलाई नेतै मान्दैन।
त्यही भएर त पछाडि पर्यो त एमाले त्यति बेला भनिन्छ नि।
पछाडि कहिले पर्यो?
अहिले ठाउँमा आएको होला, खैर अब त्यतापट्टि नजाउँ।
पछाडि परेको छैन, होइन। त्यसमा जस्तो सुन्नुहोस्, हामीले संविधान सभाको पहिलो निर्वाचन गऱ्यौँ, नेकपा एमाले त्यति बेला पछाडि पर्यो है, तेस्रो पार्टी भयो।
हो हो नि,
तर त्यस पछाडि म पार्टीको महासचिव भएँ, त्यसपछि म अध्यक्ष भएँ, अध्यक्ष भएर अगाडि बढेपछि यो पार्टी त फेरि दोस्रो पार्टीमा झन्डै झन्डै पहिलो पार्टी नै भएको नेकपा एमाले। कहाँ पछाडि पर्यो? पछाडि परेको त होइन।
होइन बिचमा त परेछ नि त, 64मा त परेछ नि त। त्यो त्यति बेला तपाईँले भने जस्तो कुरै थिएन नि फेरि, फेरि समय पनि त्यो त्यस्तै थियो कि फेरि कङ्ग्रेस पनि त परेको थियो।
होइन, त्यस कारण त्यो आधारमा होइन होइन होइन। जे होस्, अब यो आंशिक रूपमा कसरी चर्चा गर्यो, बहस गर्यो इत्यादि गर्यो, त्यसको आधारमा तपाईँलाई परेको इम्प्रेसन एउटा हो।
मैले मेरो कुरा कहाँ गर्ने हो र?
त्यो त्यो
मैले मेरो मात्रै कुरा गर्ने हो त अर्कै कुरा हुन्थ्यो। मैले त दर्शकको रुचि लाग्ने, मैले सोधेका करिब करिब 90% कुरा त मलाई तपाईँहरूसँगकै कयौँ अन्तर्वार्ता औपचारिक अनौपचारिक कुराबाट म दीक्षित भएकै छु नि, मेरा लागि त मैले सोध्नै परेन नि, होइन र?
खैर खैर ठिक छ, ल अगाडि जाउँ।
उत्तरार्धतिर छौँ। तपाईँलाई अबको 2-3 महिना पछाडि, 2-3 महिना पछाडि त नयाँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, नयाँ पार्टी अध्यक्ष अनि प्रधानमन्त्री सबै पाउँछ, 2-3 महिनामा त पाउँछ नि त।
पाइसक्छ।
त्यस पछाडि कहाँ देखिन्छ तपाईँलाई झलनाथ खनाललाई?
मलाई तपाईँले बोलाउनु भयो भने फेरि यही टेबलमा देख्न सक्नुहुन्छ।
राष्ट्रपति हुँदा त यही टेबलमा आउनुहुन्न होला नि त, शीतल निवासमा गरेर दिनु पर्ला नि अन्तर्वार्ता, कि आउनुहुन्छ?
अनि त्यस्तो परिस्थिति परेछ भने भिन्नै कुरा भयो होइन।
ए
तर म के भन्दाखेरि म कस्तो मान्छे छु भने म कुनै पद विशेषको निम्ति विशेष ढङ्गको एउटा आकाङ्क्षा लिएर इत्यादि गरेर हिँड्ने मान्छे होइन। म त्यसको
अन्तर्वार्ताको पूर्वाधारमा तपाईँ अमूर्त कति हुनुहुन्थ्यो, अहिले खुल्दै खुल्दै आउनु भएको छ कि त्यसैले अब भनिहाल्नु होला कि फ्याट्ट भनेर सोधे कि?
लागि सुन्नुहोस् न, त्यसको लागि पनि म आवश्यकता अनुरूप गर्ने कुरा बेग्लै हो, तर म कुनै लबिङ गर्ने यो खालको मान्छे पनि होइन। म प्रधानमन्त्री भएँ त्यसको लागि पनि गरिनँ, पार्टीको अध्यक्ष भएँ त्यसको लागि पनि गरिनँ, संसदीय दलको नेता भएँ त्यसको लागि पनि गरिनँ, पटक पटक म महासचिव भएँ, त्यो महासचिवको लागि पनि मैले लबिङ गरिनँ भने अब म जुन हाइटमा पुगेको छु त्यो ठाउँमा पुगेर जाबो राष्ट्रपतिको निम्ति मैले लबिङ गर्नुपर्ने नगर्नु पर्ने आवश्यकता छैन।
जाबो नभन्नु न हौ त्यस्तो सम्मानित संस्थालाई।
सम्मानित संस्था हो
अब नहुने टुङ्गा भइसक्यो होला कि क्या हो? त्यसो भए तपाईँले त जाबो भन्ने उपशब्द प्रयोग गर्नु।
होइन। मैले तपाईँलाई के अर्थमा मात्रै भनेको भने कुनै पद विशेषमा चाहिँ लागिरहने अर्थमा मात्रै। म राष्ट्रपतिको पदलाई त एउटा सम्मानित पदको रूपमा, गरिमामय पदको रूपमा हेर्छु नि। हेर्न त त्यो गरिमामय पदै हो नि। तर पनि
2-3 महिना पछाडि तपाईँ राष्ट्रपति भए पनि अन्तर्वार्ता गरौँला, नभए पछाडि पनि गरौँला। त्यस पछाडि अहिले भनेका तपाईँका कतिपय प्रक्षेपणहरू मिले मिलेनन्, कति मिले भनेर त्यसमा फेरि एउटा पृष्ठपोषण पनि हुन्छ नि, यसमा चाहिँ मिल्यो होइन?
यो चाहिँ कुरा मिल्यो ल, ओके मिल्यो,
हामी के चैतमा गरौँ अर्को कुरा?
हुन्छ, चैतमा गरौँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हस्, नमस्कार।
Thank you, thank you, thank you.
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.